www.aradioaudio.com.
मनिषाजी, सबैभन्दा पहिला कुन स्कुलमा पढ्नुभयो? स्कुलको नाम फेरि राम।
मैले चाहिँ सबभन्दा पहिला पढेको स्कुल श्री महेन्द्र माध्यमिक विद्यालय विराटनगर।
अनि त्यतिखेर सानोमा सबैभन्दा पहिलो पटक क्लासमा फेल भएको अनुभव छ? कति कक्षामा फेल हुनुभयो, कति पटक हुनुभयो?
म फेल भएको चाहिँ अनुभव एकचोटि म अलिक सानोमा अलिक धेरै चकचके भएर चाहिँ 3 कक्षामा फेल भएको अरे।
अनि एकचोटि मात्रै हुनुभयो, जस्तै फेरि दुई कक्षामा तीन कक्षामा त्यस्तो त छैन।
हजुर, होइन होइन, एकचोटि मात्रै पहिलो।
अनि पहिलो पटक कसैले एकदम धेरै गाली गरेको अनुभवहरू?
पहिलो पटक गाली खाएको मैले सङ्गीत क्लासमा चाहिँ एक दिन ढिलो पुग्ने क्रममा चाहिँ गुरुले मलाई गाली गर्नुभएको थियो। त्यो पहिलो नै गाली हो उहाँको मुखबाट मलाई होइन, एकदमै डरलाग्दो गाली खाएको थिएँ मैले त्यो टाइममा।
अनि तपाईँलाई हुन्छ नि कसैको कुराहरू सुनेर कसैलाई देखेर एकदम लाज लागेको अनुभवहरू, पहिलो पटक कसै कतै लाज लागेको कुरा?
लाज लागेको चाहिँ कस्तो भने पहिला पहिला बिहाहरूमा जाँदाखेरि चाहिँ होइन, जन्ती जाँदा या केटी पक्षबाट जाँदाखेरि चाहिँ जुन बिहामा जुन कहिलेकाहीँ कसैले हेरे जस्तो लाग्ने हुन्छ नि, त्यस्तो बेलामा मलाई एकचोटि चाहिँ एकजना केटा मान्छेले चाहिँ फलो नै गरे जस्तो फिल भएको थियो।
हजुर,
त्यतिखेर चाहिँ मलाई लाज लागेको थियो।
कति साल अगाडि होला?
धेरै अगाडि हो भनौँ न, 8-9 वर्ष अगाडिको कुरा हो।
अनि तपाईँले काम गर्दै जाँदाखेरि सबैभन्दा पहिलो पटक कुनै आफूले नै गरेको काम सफल भयो कि जस्तो लाग्यो, कुनै असफल भएको सफल हुन्छ भन्दा भन्दै अथवा गर्छु भन्दा भन्दै असफल भएको काम?
आफूले गर्दा गर्दै असफल भएको त अब प्रयास एकदमै धेरैवटा कुरा छन् होइन,
हजुर,
गर्दा गर्दै पनि असफल भएको के भन्ने
छ, त्यस्तो सम्झेको छ भने?
अब भन्नै पर्दा रेकर्डिङ गर्दा पहिलोचोटि रेकर्डिङ गर्दाखेरि चाहिँ एकचोटि पहिलो नै अनुभव भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि एक ठाउँमा बिग्रिएको थियो होइन, अनि फेरि पनि मैले रि-रेकर्डिङ गरेको थिएँ
हजुर हजुर, त्यतिखेर चाहिँ म असफल भएँ कि जस्तो अनुभव चाहिँ भयो होला।
त्यतिखेर भएको थियो।
अनि सफल भएको पहिलो पटकको कुरा, सफल त पछिल्लो पटक धेरै हुनुभयो होला, तर पहिलो पटकको कुरा?
सफल हजुर हजुर, पहिलो पटक सफल भएको पनि गीत सरी क्लासमा चाहिँ मैले इलाहाबादको एक्जाम दिएपछि एकदम डिस्टिङसन आएको थियो मेरो होइन।
हजुर।
प्रयाग समितिबाट चाहिँ हाम्रो क्लासिकलको गर्दाखेरि चाहिँ क्लासमा सबैभन्दा राम्रो मार्क्स मेरो आएको थियो, पहिलो सफल मेरो थियो।
अनि गाउँघरतिर कति काम गर्नुहुन्छ, जस्तै घाँस काट्ने कुराहरू भयो, खाना पकाउने कुराहरू अथवा गाई भैँसी चराउने कुराहरू हुन्छ, त्यस्तो अनुभव छ कुनै?
हजुर, त्यस्तो धेरै अनुभव छ। म मामा घर जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै गाउँले जीवन एकदमै मनपर्ने, त्यहाँको रहनसहन होइन, बाख्रा पाठा कराउने, गाई बस्तुको आवाज, अनि जुन त्यो वातावरण हुन्छ नि एकदमै आनन्दमय वातावरण हुन्छ गाउँमा होइन।
हजुर
अनि कसैले देख्ला कि भनेर त्यो अब हँसिया भन्छ नि, घाँस काट्ने हँसिया, हँसिया कहाँ राख्नुहुन्छ भनेर हेरिरहन्थेँ होइन।
हजुर
अनि त्यो हँसिया लिएर म कहाँ घाँस छ म गएर काटिहाल्थेँ। त्यसो गर्दाखेरि मेरो हातमा पनि एकचोटि काटेको थियो होइन।
हजुर हजुर।
एकदमै अनुभव, पहिलो अनुभव एकदमै रमाइलो अनुभव थियो।
अनि म किशोर अवस्थातिर प्रवेश गर्न चाहेँ तपाईँको पहिलो पटक कसैसँग माया बसेको?
हजुर, मेरो पहिलो पटक माया बसेको त अब मेरो लभ म्यारेज नै भएको हो होइन।
हजुर हजुर,
मेरो श्रीमान सँगको जुन माया, मतलब एउटा भनौँ न मायाको कहानी नै मेरो पहिलो नै हो।
पहिलो पटक नै माया बसे, पहिलो पटक बिहा गर्नु।
हजुर हजुर,
अनि कसरी पहिलो पटक प्रपोज गरेको?
पहिलो पटक प्रपोज गरेँ म स्कुल पढ्दाखेरि कस्तो थियो भने बाटोमा हिँड्दा हिँड्दै एकजनाले मलाई फेरि म चिनजान पनि नभएको, मलाई चाहिँ उहाँले चाहिँ देखिरहेको रहेछ होइन, आएर थपक्कन यस्तो I love you लेखेको एउटा चिटमा चाहिँ होइन, थपक्कन मेरो ब्याग नेरी ल्याएर फुत्त फ्यालिदिएर हिँडेको, त्यो चाहिँ एउटा पहिलो अनुभव हो।
हजुर पहिलो प्रपोज भयो तपाईँको त्यो।
हजुर
अनि जस्तो तपाईँ पहिलो पटक हुन्छ नि, अब सानोमा त आफू के बन्ने भन्ने लक्ष्य पनि लिँदैन, पढ्दै गइन्छ।
हजुर
पहिलो पटक जस्तै एसएलसी दिएपछि होला अथवा 11 12 कुनै पढ्दाखेरि पहिलो पटक म यो उद्देश्य लिन्छु भनेर पहिलो तपाईँको उद्देश्य भनौँ न, पछि त गायक बन्नुभयो होला, गायक गायन क्षेत्रमा लाग्नुभयो, पहिलो पटक अरू केही थियो उद्देश्य?
हजुर, मेरो पहिलो उद्देश्य नै गायिका बन्ने थियो। त्यो पनि म स्कुल लेभलमै हो।
7-8 क्लासमा पढ्दाखेरि हो क्या, मैले स्कुलमा क्लासमै म गीतहरू गाउँथेँ होइन।
हजुर।
सबैजनाले कसैले कविता भन्ने, चुटकिला भन्ने, कसैले के गर्ने गर्दा म चाहिँ गीत गाउँथेँ। मेरो पहिलो एउटा एम नै गायिका बन्ने नै हो।
अनि पहिलोपटक जस्तै गायिका बन्नलाई अगाडि बढिरहनु भयो, सफल पाउनुभयो होला कति ठाउँमा कति ठाउँमा असफल, पहिलोपटक गाएको गीत सम्झना छ?
हजुर, पहिलोचोटि म प्रथम भएको थिएँ। प्रथम पनि म पहिलोचोटि नै भएको हो होइन।
ए हजुर हजुर।
रेयुकाई आइडल चाहिँ हाम्रो पूर्वाञ्चल स्तरीय एउटा कम्पिटिसन भनौँ न, सिङ्गिङ कम्पिटिसन भएको बेलामा चाहिँ म प्रथम भएको थिएँ। पहिलोचोटि प्रथम भएको पनि त्यही नै हो होइन। अनि पहिलो गीत रेकर्डिङको अवसर मलाई त्यही प्रथम भएको एउटा के भन्ने उपहार स्वरूप।
गीतको बोल अथवा ठाउँ अनि एल्बम कुनै थाहा छ?
हजुर हजुर, गीतको बोल त्यतिखेर चाहिँ एल्बम भन्दा पनि एउटा गीत रेकर्डिङ गर्ने भन्ने एउटा थियो होइन।
हजुर।
अनि त्यही गीत रेकर्डिङ गरेको थिएँ मैले, एक फेर फेरि तिम्रो हुन मन लाग्यो, तिमीसँग मिसिएर रुन मन लाग्यो भन्ने गीत चाहिँ मैले पहिलोचोटि रेकर्डिङ गरेँ।
अनि जस्तै त्यतिखेर गायन क्षेत्रमा गइसक्नुभयो होइन, प्रवेश गर्नुभयो, अनि पहिलोपटक कोही अन्तर्वार्ता दिएको छ?
हजुर, पहिलोपटक अन्तर्वार्ता दिएको पनि मैले त्यही गीतको कारणले गर्दा, मतलब आफू प्रथम भएको कारणले गर्दाखेरि चाहिँ एउटा पत्रिका, स्थानीय पत्रिका हाम्रो विराटनगरबाट निस्किने पत्रिकाको लागि मैले पहिलोचोटि चाहिँ अन्तर्वार्ता दिएको थिएँ।
हजुर। अनि आफ्नो कमाइले पहिलोपटक किनेको केही चिज कुनै पनि आफ्नै कमाइले
मैले आफ्नो कमाइले सबभन्दा पहिला मेरो मम्मीलाई साडी किनिदिएको थिएँ, जुन चाहिँ पहिलो रेकर्डिङबाट।
कति कति परेको थियो होला त्यतिखेर?
त्यस्तै लगभग मेरो विचारमा 700 जति परेको थियो क्या।
कति वर्ष अगाडि होला?
सुतीको साडी थियो होइन, मलाई अहिले पनि याद छ, धेरै अगाडिको कुरा हो यो। मैले 2060 साल 59 सालमा मैले
अनि त्यस्तै तपाईँले पहिलोपटक बोकेको मोबाइल कुन होला?
एकदम नोकिया
नोकिया। कति साल होला सम्झिनु भएको छ?
त्यस्तै त्यही टाइममा हो, 59-60 सालतिर।
59-60तिर थियो।
हजुर,
नोकिया मोडल पनि थाहा छ?
नोकियाको मोडल मलाई याद छैन, तर मलाई त्यो
जस क्यामेरा र मेमोरी थिएन भनौँ होइन, त्यसरी बुझ्यो।
हो भर्खर भर्खरै मोबाइल फोन आइरहेको थियो।
अनि पहिलोपटक खेल्नुभएको गेम?
मैले पहिलोचोटि खेलेको गेम भनेको कबड्डी, स्कुलमा हामी खेल्थ्यौँ एकदमै।
कबड्डी खेल्नुभयो। तपाईँ कतिको रिसाउनुहुन्छ?
म रिसाउँछु, मलाई रिस उठ्छ,
पहिलोपटक एकदम धेरै रिस उठेको कोसँग थियो अथवा कहिले थियो? एकदम बढी क्या?
सम्झिनै पर्छ। हजुर, म मेरो भाइसँग, म सानो थिएँ है, भाइ र म चाहिँ ट्विन्स, अनि ऊ र म चाहिँ सँगसँगै हुर्किने, सँगसँगै खेल्ने, सँगसँगै बढेको मान्छे होइन।
हजुर हजुर। ए हजुर,
अनि उसले चाहिँ जहिले पनि मलाई चलाइरहने है, एउटा भाइ दिदीभाइ भन्दा पनि एउटा साथी साथी जस्तो कि चलाइरहने चलाइरहने।
साथी जस्तो। हजुर,
अनि त्योसँग म एक दिन एकदम धेरै रिसाएको थिएँ।
एकदमै धन्यवाद होइन। अनि एकदम दुःख परेर पहिलोपटक साह्रै रुनु भएको छ? कोही हुन्छ नि एक्लै बसेर रुने पनि हुन्छ।
म रोएको छु, धेरैचोटि रोएको छु, किनभने जति हामीले खुसीहरू एउटा सङ्घाल्छौँ नि, त्यस्तै गरी हाम्रो जीवनमा दुःखहरू पनि आइरहेकै हुन्छ होइन।
हजुर
कहिले आफन्त गुमाउँदाको दुःख हुन्छ, कहिले आफूले सोचेको कुरा नपुग्दाको दुःख हुन्छ होइन। अब रोएको छु म पहिलोचोटि। एउटा कस्तो भयो भने सिडी प्लेयर थिएन मेरो घरमा होइन, धेरै अगाडि एकदमै भर्खरै म सङ्गीतमा यति स्टार्टिङको बेलामा हो।
हजुर।
सिडी प्लेयर मैले किनेको थिएन। अनि मैले एउटा गीत रेकर्डिङ गर्नुपर्ने थियो, मलाई सिडीमा डमी दिइएको थियो होइन।
ए
अनि मैले मेरो घरमा प्र्याक्टिस गर्न नपाउँदाखेरिको त्यो जुन क्षण थियो, म रोइनँ। मेरो घरमा सिडी प्लेयर नभएर म रोएको होइन, म जसकोमा सिडी प्लेयर थियो म उसकोमा जाँदाखेरि उसले मलाई बजाउन नदिएर चाहिँ म रोएको छु, धेरै रोएको छु त्यो टाइममा। अनि त्यसरी मैले घरमा प्र्याक्टिस गर्न नपाएर मैले स्टुडियोमै 2 घन्टा अगाडि गएर चाहिँ त्यही सिडी प्ले गरेर चाहिँ सिकेर अनि मैले गाएको छु। त्यस्तो त्यो बेला म धेरै रोएको छु।
अनि जस्तो तपाईँ यो क्षेत्रमा आइसकेपछि पहिलोपटक तपाईँ आफू आफ्नो नाममा समाचार बनेको सम्झिनु भएको छ?
हजुर
कुनै पत्रिका, कुनै अनलाइन, कुनै टेलिभिजन?
हजुर, पहिलोचोटि मैले एफएममै इन्टरभ्यू दिएको
त्यो कति सालदेखि होला?
छु।
एफएमको नाम पनि थाहा छ?
म यो लाइनमा आइसकेपछि त्यो पनि त्यो सँगै जोडिन्छ। जस्तै मैले रेकर्डिङ गरेँ, त्यो पहिलो गीत मेरो रेकर्डिङ भएको थियो। अनि पूर्वाञ्चल स्तरीय प्रतियोगितामा चाहिँ मनिषा पोखरेल चाहिँ प्रथम भयो भनेर चाहिँ विराटनगरको कोशी एफएम मा चाहिँ मैले पहिलोचोटि इन्टरभ्यू दिएको मलाई याद छ।
हजुर। ए कोशी एफएममा पहिलोपटक कस्तो कस्तो थियो त्यतिखेर क्षण?
हजुर, एकदमै अनौठो नौलो फिलिङ्स, किनभने एक त प्रथम पनि पहिलोचोटि भएँ होइन, त्यही माथि गीत पनि रेकर्डिङ पहिलोचोटि गरेँ।
हजुर,
खुसी एकदमै धेरै धेरै खुसी खुसी मेरो पोल्टाभरि थियो होइन। एकदमै म नर्भस चाहिँ थिइनँ। मलाई याद छ, मैले इन्टरभ्यू दिँदाखेरि मैले यसरी दिइरहेको थिएँ कि मैले धेरैचोटि इन्टरभ्यू दिइसकेको छु भन्ने किसिमले।
तपाईँलाई यो पेसामा प्रेरणा दिनेलाई सम्झनु पर्दाखेरि पहिलोपटक उहाँले गर्दाखेरि आज म यहाँ यस स्थानमा छु है भन्ने कोही हुनुहुन्छ?
हजुर, एकदमै मेरो मम्मी, जसलाई चाहिँ मैले मेरो पहिलो कमाइले एउटा साडी मैले गिफ्ट गरेँ होइन। मेरो मम्मी अहिले नहुनु भएको भए म यहाँ हुँदिनँ थिएँ, सायदै हुँदिन थियो होला, हुन्थ्यो होला, तर यसरी हुँदिन थियो होला। मेरो मम्मीलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
www.aradioaudio.com.